नेपालमा यो लेभलमा जमिन छ, पानी छ, वन जङ्गल छ, सबै भनौँ न प्राकृतिक रिसोर्सले, प्राकृतिक स्रोत र संसाधनले नेपाल परिपूर्ण छ। यहाँ केही हुँदैन भनेर विदेश जाने युवाहरूको लाइन छ। त्यो मेजर न्युजमा त्यो अहिलेको मेजर इस्युज नै भइसक्यो त्यो, होइन? यो अवस्था एउटा फ्याक्ट हो। र अर्को अवस्था नेपालमा केही सक्सेसफुल कृषिसँग रिलेटेड उद्यमीहरू पनि छन्, होइन? सो यो अहिलेको यो जुन यो चाहिँ रियालिटी नेपालमा के अवसर नभएको हो कि नेपाली समाजमा मेहनत गर्ने यो अनुशासन र कन्सिस्टेन्सको चाहिँ अभाव हो? तपाईँले चाहिँ के बुझ्नुहुन्छ यसलाई?
यस्तो हुन्छ कि अनुशासन र कन्सिस्टेन्सी त्यो अभाव त अलिकति छँदैछ। तपाईँ यसको जिता जाग्दा उदाहरण त के छ भने कुनै पनि फिल्डमा गएर हेर्नु, तपाईँ ज्वेलरीवाला कहाँ गएर हेर्नु, सुन बनाउने मान्छे धेरै इन्डियाबाट आउँछ, होइन? एक दुईजना नेपालीहरू होला, तर मोस्ट अफ the यो सलुन लाइनमै हेर्नु, होइन, हाइली स्किलवाला धेरै जसो इन्डियाबाटै आउँछ। प्लम्बिङवाला हेर्नु, 90% मलाई लाग्छ इन्डियाबाटै आउँछ। र हाम्रै नेपालीहरू
सेम कामको लागि विदेश गइरहेछन्, लगभग उत्तिकै
दुर्भाग्य त के छ भने तपाईँ यहाँ पनि त गर्न सक्छ, होइन? तपाईँले यो त्यही काम यहाँ 100% गऱ्यो भने तपाईँले भन्छ कि पैसा बच्दैन। ए बाबा, पैसा किन बच्दैन? पैसा बचाउनेतिर लाग्नु पऱ्यो कि, होइन र? पैसा त कसो हुन्छ भने एउटा ब्याङ्कको कर्मचारीले पनि कमाउँछ र पैसा एउटा हाम्रो दैनिक गुजारा चलाइराख्ने लेबर्सहरू हुन्छ, उनीहरू पनि पैसा कमाउँछ, तर उनीहरूले पैसा म्यानेज गर्न जानेको हुँदैन। त्यसले गर्दा जहिले अभाव हुन्छ। र ब्याङ्कको मान्छे 100% म्यानेजमै लागेको हुन्छ दिनभरि, त्यसले गर्दा थोरै कमाए पनि उहाँहरूको लाइफ स्टाइल राम्रो जिएको हुन्छ। उहाँहरू चाहिँ जहिले पनि अलिकति स्ट्रगल।